आदरणीय दर्शकवृन्द नमस्कार। स्टार टाइम्समा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, नेपाली राजनीति अहिले अधोगतितर्फ धकिलिएकै अवस्थामा मौसम पनि बिग्रिएको छ। जननिर्वाचित सरकार विस्थापित भई संविधानले नचिन्ने सरकार गठन भएको अवस्था छ मुलुकमा। अहिले सरकारी निकायमा अनाधिकृत व्यक्तिहरू प्रवेश गरेर निर्देशन दिइरहेका दृश्यहरू देख्न सकिन्छ। आज मैले नेपाली राजनीति यो भड्खालोतर्फ किन र कसरी जाकियो त भन्ने विषय उदिन्ने प्रयास गरेको छु र मसँग साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक दामोदर गौतम। स्वागत छ यहाँलाई।
धन्यवाद दीपकजी।
अघि मैले विषय प्रवेश गरेँ, मुलुक कहाँ देख्नुहुन्छ तपाईँ? तपाईँ धार्मिक पनि मान्छे, राजनीतिक पनि मान्छे, आध्यात्मिक पनि मान्छे, साहित्यिक पनि मान्छे,
अब यसो गरौँ, यसको चाहिँ के अरे अब यो विश्व राजनीतिमा तपाईँले धार्मिक, आध्यात्मिक, साहित्यिक पनि भन्नुभयो। अब यो कसरी तपाईँको त्यो युग युग अनुसारले तपाईँको यसको सिस्टम सुरु हुन्छ।
सम्भवानी युगे युगे भने जस्तो।
त्यो त किताबको कुरा भयो। अब तपाईँको यो के भन्छ कि कुन जुन बेला सत्ययुग थियो त्यो जस्तो कि भीष्मले चाहिँ नि भीष्मको बाणशय्यामा माघ लाएपछि, उत्तरायण लाएपछि उहाँले अब देह त्याग्ने, उहाँको इच्छा मरण युधिष्ठिरले सोध्छन् क्या भीष्म पितामहलाई, पितामह तपाईँ त अब उत्तरायणपछि तपाईँको आफ्नो देह त्याग्नुहुन्छ, त्यस कारण तपाईँको हामी नाति हौँ, हामीलाई तपाईँले सत्ययुगदेखि कुरा जान्नुहुन्छ, हामीलाई त्यो कुरा सबै युगको चाहिँ कुरा भन्नुहोस् न भनेर सोध्नुभयो। अनि अब मेरो समय त छैन, तिमीले यत्रो चार चार युगको कुरा मैले यो 2-3 दिन बाँकीमा मैले तिमीलाई बताउन त सक्दिनँ युधिष्ठिर, तर तिमीले भनिहाल्यौ कि यो युग युगमा चाहिँ यो सत्ययुगमा के थियो भने कि नभई राज्यम न राजसिन्न न दण्डो न दाण्डिका धर्मे नैव प्रजा सर्वे रक्षन् तिस्म परस्परम। यस्तो थियो अरे सत्ययुग। कस्तो थियो अरे भन्दाखेरि राज्य थिएन, नभई राज्यम राज्य थिएन, न राजसिन्न कुनै राजा राष्ट्रपति गभर्नर या कुनै त्यस्तो त्यो राष्ट्र थिएन, नभई राज्यम न राजसिन्न न दण्डो न दण्ड गर्ने कुनै निकाय थिएन, न दाण्डिका दण्ड खाने समाज पनि थिएन।
पद पदवी थिएन, निकाय पनि थिएन,
यसरी
राज्य पनि थिएन, शासन गर्ने राजा महाराजाहरू पनि थिएनन्,
राज्य राजा पनि थिएन, राष्ट्रपति प्राइम मिनिस्टर कोही थिएन, दण्ड दिने थिएनन् पनि थिएनन्।
होइन? दण्ड गर्ने न्यायाधीशहरू पनि थिएनन् र दण्ड खाने जनता पनि थिएन।
अनि किन चल्थ्यो, कसरी चल्थ्यो त भनेर युधिष्ठिरले त्यहाँ अब यसको प्रश्नसँगै त्यहाँ जोडिएको हुन्छ। अनि रक्षन् त्यसमा प्रजा सर्वे रक्षन् त्यसमा परम्परा, आफ्नो धर्मले धर्मेणैमा प्रजा सर्वे रक्षन् त्यसमा आफ्नो आफ्नो विवेकले आफ्नो धर्म र ज्ञानले चाहिँ त्यो प्रजाहरू रक्षित गरेर आफ्नो सोसाइटीलाई अगाडि बढाउँथे। भनेपछि अब द्वापरमा त्योभन्दा अलि अब हुँदै गयो, के अरे त्रेता र अब त्यो त्यस्तो आयो, द्वापरमा अर्कै भयो र अहिले चाहिँ कलीमा चाहिँ त्यसको अवस्था
राम रावण युद्धहरू समेत भए होइन, दशरथ त्रेतामा राम रावणको सन्दर्भ छ, द्वापरमा त महाभारत युद्धै भयो होइन।
महाभारत भइहाल्यो होइन। त्यस कारण यो चाहिँ युग युगमा अब त्यो राज्यहरू हुन थाल्छन् र ती सबै एक आपसमा झगडा लडाइँ मारकाट हुन्छ र त्यसमा चाहिँ पावर हुन्छ। पहिले त्यो बेला पनि छ महाभारत कालसम्म जो विश्व सबैलाई जित्ने चाहिँ सम्राट इम्परर किङ त्यही त किङ चाहिँ राजा, इम्परर चाहिँ बादशाह, राजा पनि राजा होइन, सम्राट होइन, चक्रवर्ती हो।
राजाहरूको पनि महाराजा सम्राट, राजा बा सम्राट चक्रवर्ती।
त्यस्तो चाहिँ द्वापरसम्म थियो। अब त्यो चाहिँ नि कलीमा गएपछि त्यो घट्छ, तर त्यसको चाहिँ नि त्यो प्रेभेलीकरण भन्छ, त्यसलाई चाहिँ प्रयोग गर्ने पावर शक्ति चाहिँ रहिरहन्छ।
कलिमा पनि आएर अब अशोकले सम्राट हुने प्रयत्न गरे, सिकन्दर विश्व जित्ने हिँडे, होइन भए भएन।
भए होइन हुने प्रयत्न गऱ्यो भने अशोकले त आफ्नो 79 भाइलाई राजा राजा थिए सबैलाई मारेर आफै सम्राट भए नि। अशोक पनि सम्राटै हुन्, तपाईँले ठिक भन्नुभयो, 2500 वर्ष अगाडिको कुरो होइन।
भनेपछि अहिले हाम्रो नेपालमा यो दृश्य देखिरहेछ, यो हाम्रा अगाडि आँखा अगाडि देखिए मात्रै हो, शास्त्र इतिहास पल्टाउने हो भने यस्ता यस्ता ध्वंस हत्या हिंसा त अनादिकालदेखि चलिआएको विषय छ होइन?
उनी पनि छ। ए त्यो होइन, अब त्यो मात्रै होइन, जस्तो कि अब यो त्यसमा अब अहिले त्यो जस्तो कि यो विभिन्न किसिमको अब जस्तो कि कतिपय स्टेटले तपाईँको एउटा के छ भने यो विश्व पावर सुरुको पहिले अलिकति अगाडि कुरा गरौँ। यो बेलायतले यो विश्वलाई जुन गभर्न गर्दै शासन गर्दै आफ्नो चक्रवर्तीकरण गर्दै आयो होइन। र जस्तो कि यो 1790मा इस्ट इन्डिया कम्पनी मार्फत भारतलाई कब्जा गर्यो। भारतलाई कब्जा गरिसकेपछि अब शासन अगाडि त बढ्दै गयो, उता अफ्रिका र अरू अरू उसको कमान्ड भइसकेको छ यति सुरुमै। तर त्यसमा चाहिँ के हो भने उसले ब्रिटिस पार्लियामेन्टले चाहिँ नि उसलाई आफ्नो क्लर्क स्टाफ हुनुहुन्थ्यो थमस बबिल्टन मेकाले भन्ने, र त्यो मेकालेलाई चाहिँ नि ए तिमी अब त्यहाँ इस्ट इन्डिया कम्पनीको चाहिँ नि प्रमुख होइन, पहिले पछि चाहिँ उसलाई लर्ड बनाइयो होइन, तर पहिले प्रमुख थिएन नि, स्टाफमा ऊ मात्रै थियो, एक खरदार सरहको या सुब्बा सरहको भनौँ न, त्यस्तो स्टाफ थिए।
प्रमुख
तिमीले चाहिँ यस्तो अध्ययन गरेर दियो कि अब लङ रन हामीले इन्डियालाई कसरी चाहिँ गभर्न गर्न सक्छौँ अथवा शासन रुल गर्न सक्छौँ, त्यो चाहिँ त्यसको चाहिँ मतलब
बेलायतको संसदले उनलाई जिम्मा दियो।
तत्त्वहरू पत्ता लगाएर पेस गर भने। अनि उसले 1835देखि 38सम्म अध्ययन गरेर के लेख पठाए आफ्नो बेलायतलाई संसदलाई भने कि अब हामीले यो लङ रन विश्वलाई कमान्ड गर्न अथवा भारतलाई कमान्ड गर्नलाई चाहिँ पहिलो नम्बर 1 त्यो देशको संस्कृति छ नि, धर्म
धर्म संस्कार संस्कृति
चाहिँ लाई डिभिजन गरिदिनुपर्छ। त्यहाँ बुद्धिस्ट छन्, सिख छन्, जैन छन्, मुस्लिम छन्, इसाई पनि छन्, हिन्दू त छै छन् होइन। यसकारण यी 5-7 वटा जुन धर्महरू छन् त्यसलाई डिभिजन गर्ने, त चाहिँ फरक होस्, त चाहिँ फरक होस्, त चाहिँ फरक होस् भनेर।
एक
जबकि इन्डियामा तपाईँको मुस्लिम, क्रिस्चियन र मुस्लिम बाहेक अरू त सब ओमकार परिवारभित्रको हो, तर त्यसलाई डिभाइड गर्यो। बुद्ध वास्तवमा बुद्ध छुट्टो हुँदै होइन, हिन्दू परम्परा हिन्दू शास्त्र अनुसारको बुद्ध त एमङ the one incarnation हो, एउटा अवतार तत्त्व हो, नौ अवतार हो बुद्धको होइन। अब
भनेपछि उनीलाई धर्ममा विभाजन गरिदियो।
यहाँ सुन्नु, एक नम्बर 1 धर्म विभाजन गरेपछि अनि उनीहरू आफै विभाजित हुन्छन् र आफैमा झगडा गर्न थाल्छन्, नम्बर 1।
एक आफू आफू लड्छन्,
अनि दोस्रो क्षेत्रीयता, क्षेत्रीय हुन्छ नि, जस्तो बङ्गाल, पाकिस्तान, के अरे यो पाकिस्तान हो नि, त्यो बेला पाकिस्तानै थियो, पाकिस्तान, पन्जाब, बङ्गाल, पन्जाब, यस्तो यस्तो चाहिँ महाराष्ट्र आदि इत्यादि, मराठी सराठीहरू जाति क्षेत्र प्रान्त विभाजन।
जातीय रूपमा क्षेत्र विभाजन, प्रान्त भनिदिउँ न होइन, प्रान्त
र अनि जात जातिको जस्तो जुन कुरा त्यो चाहिँ 1800 तपाईँको 35बाट 38मा चाहिँ मेघालयले पठाएको थ्योरी हाम्रो यहाँ चाहिँ पहिले नै प्रेभेल गर्दै गर्दै आएको थियो। तर त्यो थ्योरी आएर तपाईँको यो 51-52 पछि माओवादी जुन त्यो उनीहरूले बोकायो हो।
माओवादीले बोक्यो त्यो थ्योरी।
माओवादी पुष्पकमल दाहाल के थियो र यार, उसले युद्ध गरे हो त्यो।
अनि अरू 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 तिनवटा के भनेको थियो उसले? जातीय, धार्मिक, जातीय, क्षेत्रीयता, तिनवटा भयो।
त्यही त धार्मिक, जाति र क्षेत्रीयता यो तिनवटा भयो। अनि त्यसपछि त अनि पावर पैसा त हामीहरू अब हामीले कमान्ड गरिहालेका छौँ होइन। त्यसरी चाहिँ लाने भन्ने कुराको जुन त्यो मेकालेको जुन थ्योरी छ त्यो थ्योरी अहिले पहिले बेलायतले इम्प्लिमेन्ट गरेको थियो। अमेरिका त्यो बेलामा त्यो यो द्वितीय विश्वयुद्धभन्दा अगाडि अमेरिका पावरमा देखिसकेका थिएन होइन। जब द्वितीय विश्वयुद्धपछि जब अमेरिकाले यसलाई हेरेपछि उनीहरूले इन्क्लुडिङ युरोप चाहिँ यो उनीहरूको आफ्नो पोलिसी छ। त्यसमा चाहिँ उनीहरूले यो पनि लेखेको छ, जब हाम्रो कमान्ड भइसकेपछि हाम्रो धर्म हाम्रो हुन्छ, क्यालेन्डर हाम्रो हुन्छ र पावर र सत्ता हाम्रो हुन्छ विश्वमा, र हामी वर्ल्ड इम्पायर हुन्छौँ भन्ने उसको एउटा जुन थट थियो त्यो थट चाहिँ नि अब अहिले विश्वव्यापी रूपमा उनीहरूले त्यसलाई इम्प्लिमेन्ट गर्न कोसिस गरिरहेको छ, गरिरहेका पनि छन्। र त्यति मात्रै होइन, त्यो उनीहरूको एउटा चाहिँ एउटा त्यो कस्तो छ भने जस्तो हाम्रो त्यो यो चाहिँ एउटा पावरको तत्त्व भयो, पावरको तत्त्व भयो। र यो युरोपको ग्रिक्सबाटै अथवा मेसोडोनियाबाटै त्योबाट देखिन्छ झन्डै 16औँ शताब्दीदेखि। त्यहाँ चाहिँ नि के अरे हाम्रो यहाँ जस्तो हाम्रो धर्मशास्त्रमा कृत्या भन्छ नि, भूत प्रेत खटाउने अथवा ल दिपकजी के अरे मैले एउटा कुनै जस्तो हाम्रो दक्ष प्रजापतिलाई ध्वंस गरेर महावीर जटा फगाएर अर्को भैरव या काली खडा गरे जस्तो त्यस्तो पनि त्यो अहिले युरोप अमेरिकामा त्यो पनि छ। त्यसलाई चाहिँ नि अब इलुमिनेटी भन्छ त्यो ग्रिक भाषामा। त्यो चाहिँ डेभिल, अब हामीले यहाँ भूत प्रेत वीर खडा गरेर मनसाउने होइन, वीर खडा गरेर जस्तो कि मैले त्यो यन्त्र साधन गरेर दिपक पाण्डेलाई चाहिँ नि गएर सिधाइदिएपछि सिधाइदिएँ, त्यस्तो त्यस्तो नै त्यो जस्तो
मनसाउने भन्छ नि त होइन? ए अँ, महाराज के अरे महादेवले चाहिँ सतीदेवीको घटनापछि दक्ष प्रजापति गर्न वीर उत्पन्न गरे जस्तो, वीरभद्रलाई कालीलाई उत्पन्न गरे जस्तो।
लाई पछि प्रजापतिलाई वीरभद्र पठा जस्तै त्यो कृत्य जस्तो कि तपाईँको उसलाई प्रहलादलाई मार्नलाई तपाईँको गुरु शुक्राचार्यको दुईवटा छोराले त्यो कृत्य खडा गरेर पठाएको थिए, मार्न सकेन, त्यो अर्कै कुरा हो।
अँ
त्यो चाहिँ अहिले त्यो अर्को पनि छ जुन जस्तो यहाँ आइरहेको छ नि डिप स्टेट भएर, त्यही एकदम मारकाट रुवाबास सबै मरेको डलेको त्यस्तो देखेर त्यसमा इन्जोय लिने, लक्ष्मी चाहिँ ऐश्वर्य र शान्तिमा लिने भने जस्तो त्यो अब मलाई लाग्छ युरोपियन अमेरिकनहरूको यो जुन छ अथवा त्यो उसमा त्यसमा चाहिँ त्यो डिफिटेड अथवा त्यो इल्युमिनेटी डिभाइन डेभिल भन्छ नि त्यहाँ शैतानहरू त्यस्तो खडा गरेको हुन्छ।
अँ ए अँ अँ
तपाईँको घरमा त्यो छ, त्यो कति ठाउँमा त्यो तपाईँले खोज्नुभयो भने पाउनुहुन्छ युट्युबहरूमा या तपाईँको त्यो गुगल्समा कि तपाईँको घरमा छोरो स्कुलबाट कलेजबाट आएको हुन्छ र त्यो कलेजबाट आएको छोराले बाबाआमालाई चाहिँ भित्र कोठा बसेर पढायो भन्ने लागेको हुन्छ, तर उसले त्यो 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 डेभिल साधिरहेको हुन्छ, त्यो कुतत्त्वहरू साधिरहेको हुन्छ र त्यसले चाहिँ नि त्यही यही अहिले जस्तो अस्ति हाम्रो 24 गते तपाईँले त मलाई साँच्चै
अँ त्यो सन्दर्भ तपाईँसँग 24 बीपी जयन्तीका दिन मैले वार्ता गर्ने कुरा थियो।
जयन्तीको दिन बोलाउन खोला गर्नुभएको थियो, त्यो दिन त्यस्तो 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 विध्वंस अब त्यो यस्तो दिन आयो कि जुन दिन बिपीको जन्म भएको थियो 1971मा, अब त्यो 2082 भाद्र 24 चाहिँ एउटा राष्ट्र जलेको दिन हामीले देख्न पर्यो।
यो सत्ता पलट भइसकेपछि हामीले त्यो वार्ता स्थगित गरेका छौँ।
त्यस कारण यो डिजाइन चाहिँ त्यो पहिलेदेखि भइरहेछ। तर अब त्यो डिजाइनमा चाहिँ के अरे उनीहरूले गर्यो भनेर हामीले त्यो युरोपियन अमेरिकनहरूलाई गाली गर्नु पनि छैन, किनभने उनीहरूको आफ्नो पावर आफ्नो सत्ताको निम्ति प्रयोग गर्न हामी प्रयोग होइन, हामी हो त्यो होइन हो हाम्रो दोष हो, हाम्रा नेताको दोष हो, हामी प्रशासकदेखि त्यो सबै एकदम सब
अब म तपाईँलाई उनीहरूले आफूले हामीलाई प्रयोग गर्न खोजे, तर हामी यो खड्खालोमा जाँच्नु कि हामी प्रयोग हुनेहरू पनि दोष हो। हामी प्रयोग हुनेहरू, हामी नेता, हाम्रा नेता, हामी जनता, हाम्रा प्रशासक, हाम्रा प्राध्यापक, हाम्रा बुद्धिजीवी, हाम्रा डाक्टर, हाम्रा इन्जिनियर,
एकदम हो नि। जति पनि अब तपाईँले आज होल समाज भनौँ, तपाईँ र मै पनि भनौँ न, तपाईँ र मै पनि अरूलाई मात्रै किन दोष दिने, तपाईँ र हामीले पनि यो कुरालाई बुझेर हामीले आफ्नो समाजलाई जस्तो मैले चाहिँ देखाएँ भन्ने हो भने त मेरो आफ्नो इतिहासले, मैले मेरो ब्रह्मले जुन तपाईँले धार्मिक पनि भन्नु, मेरो ब्रह्मले देखाएअनुसार त यो देशमा पृथ्वीनारायण शाह चाहिँ एउटा राष्ट्रलाई ठिक निर्माण गर्ने राजा देखियो भने अर्को सेकेन्डमा आएर बीपी कोइराला यो राष्ट्रलाई चाहिँ कसरी चाहिँ समृद्ध र ठिक ठाउँमा लान सकिन्छ भनेर।
हाम्रा पत्रकार।
अब बीपी कोइरालाले त हामीलाई तपाईँको यो मलाई त
म त्यहाँ जोड्दैछु, तपाईँ बिपीको सँग सङ्गत पनि गरे मान्छे होइन, तपाईँ काङ्ग्रेसको नेता पनि, अझ मैले तपाईँलाई भन्न बाँकी छ, भलै तपाईँ काङ्ग्रेसको मेन स्ट्रिममा आउनु भएन, आफ्नो ठाउँमा छ होइन, तर तपाईँ काङ्ग्रेसको महासमिति सदस्य होइन तपाईँ अहिले काङ्ग्रेसको?
एकदम एकदम होइन, अहिलेसम्म छु, अहिलेसम्म त्यो छँदैछु त, महासमिति महादेशमै छु अहिलेसम्म। अब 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 आउनु अर्को कुरा हो, अब 80 वर्ष पुगिसकेँ, अब आउने कुरा छैन।
ठिक छ। अब तपाईँ अर्को, तपाईँ शेरबहादुर देउवाको घनिष्ठ मित्र,
होइन सुन्नु न, अब यसलाई बिपीको अलिकति सन्दर्भ टुङ्गाउँ। 2033-34मा जब बिपी राष्ट्रिय मेलामा फर्किँदाखेरि मलाई त कार्तिकमै बोलाएर सोध्नुभयो, म त नेपाल फर्किँदैछु, के भन्नुहुन्छ दामोदरजी भनेर।
स्वदेश फर्किनु हो मेलमिलापको नीति लिएर,
33 साल पौष 16 गते फर्किने उहाँको डेट, हामीलाई धेरै जस्तो हामी जस्तालाई बोलाएर उहाँले सोध्नुभयो म आउँदैछु भनेर।
तपाईँलाई कार्तिकमा बोलाएर भन्नुभयो।
अनि त्यहाँ गणेश मान्छे पनि ती हुनुहुन्थ्यो बनारसमै। अनि मलाई बोलाउनु होइन, हामी लड्ने हामी छौँ सानदाजु बिपी, तपाईँ त नेपाल आउनुहुन्न, किन तपाईँले किन आउनुहुन्न भनेर उहाँले मलाई प्रश्न गर्नुभयो। तपाईँ यसमा आउनुहुन्न है, तपाईँलाई त त्यो आएपछि त यहाँ त तपाईँलाई एकदम जेल नेल मार्ने काट्ने सब गर्छ पञ्चायतले, राजाले होइन। त्यस कारण तपाईँ चाहिँ सेफ बस्नुहोस्, तपाईँको पछाडि लड्ने र चाहिँ जे जे सङ्घर्ष आफ्नो बलिदान दिनु पनि हामी छौँ भन्दाखेरि होइन, अब म आइनँ भने देश चाहिँ नि क्रिप्टोक्रेसीमा गइसक्यो र देश रहन्न। किन के हो क्रिप्टोक्रेसी भनेर मैले सोधेँ उहाँलाई। क्रिप्टोक्रेसी भनेको चाहिँ के हो भने तपाईँको देशमा, हाम्रो देशमा राजा छ, पञ्चायत छ, सरकार छ, न्यायालय छ, पार्लियामेन्ट छ, सब छ, पुलिस प्रहरी मिलिट्री आइरहेछन्, तर त्यो चाहिँ तपाईँको राष्ट्रले चलाएको छैन, सब विदेशीबाट चलेको छ, बाह्य शक्तिबाट चलेको छ। त्यस कारणले त्यो बाह्य शक्तिबाट चलेको राष्ट्रलाई हामी र राजा मिल्यौँ भने, बेलैमा बुद्धि पुऱ्याएर मिल्यौँ भने त्यसलाई झिक्न सकिन्छ र अनि राष्ट्र बचाउन सकिन्छ भन्नुभएको थियो। तर त्यो अब बिपीले जे भन्नुभएको आज 34 साल 33 सालको यो कुरा कार्तिकको, र यो 34 सालमा बिपी छुटेपछि उहाँले यो कुरा के अरे यो मदनमणि दीक्षितको समीक्षालाई अन्तर्वार्ता पनि दिनुभएको छ। तर उहाँले जे जे भनेर जानुभयो हामीलाई अथवा राष्ट्रलाई, त्यो आज भइरहेछ। र यो क्रिप्टोकरेन्सी त्यो त यो त आज हो र भने अब त्यति बेला भनेको त्यति सालमा भनेको कुरा आज चाहिँ अब त्यो देश चाहिँ नि तपाईँको त्यही हो।
बिपी त दूरदर्शी त्यसो भए त।
अब हामी चाहिँ हरेक तत्त्व, चाहे त्यो काङ्ग्रेसभित्रको तत्त्व, चाहे एमाले होस्, माओवादी त प्रयोगै भएको भयो होइन, प्रयोगै भएको भयो। र जसले पनि त्यो बुद्धि नपुऱ्याएर जे पाए त्यही बोल्ने, जे पाए त्यही गर्ने, र खास गरी यो विदेशी शक्तिसँग उहाँले त पहिले नै भन्नुभएको थियो, विदेशी शक्तिसँग रिपोर्ट राम्रो राख्नुपर्छ र हामी उनीहरूसँग पर पनि हुनुहुन्न र दुश्मनी र एजेन्ट त हामी भन्नै हुन्न, मित्रता चाहिँ राख्नुपर्छ। जस्तो कि हामीले चाइनासँग इन्डियासँग कहिले पनि दुश्मनी राख्नुहुन्न, दूरी पनि गर्नुहुन्न। र त्यो मात्रै होइन, यहाँ अहिले यहाँ पहिले उहाँ यहाँको लक्षण उहाँले पहिले त्यति बेला भन्नुभएको थियो, यो देशमा प्रो चाइना भएर इन्डियालाई गाली गर्ने एक थरी छन्, अनि प्रो इन्डियन भएर चाइनालाई गाली गर्ने एक थरी छन्। यो दुवैले यो देशलाई हित गर्दैन दामोदरजी भएर उहाँले मलाई भन्नुभयो। अनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो दुवैलाई चाइना प्रो चाइना पनि हुनुहुन्न, प्रो इन्डियन पनि हुनुहुन्न। तपाईँ प्रो चाइना अथवा प्रो इन्डियन भएर तपाईँ भेटघाट गर्नुभयो चाइना लिडरसँग, तपाईँ चाइनिज लिडरसँग भेटघाट गर्नुभयो या एम्बेसीसँग भेटघाट गरेर आउनु, तपाईँ बाहिर निस्किनु नपाएको तपाईँको अनुहारबाट थाहा हुन्छ कि त्यो इन्डियालाई अथवा युरोप अमेरिकालाई यो दामोदर गौतमले चाइनासँग के कुरा गरेर निस्क्यो भनेर तपाईँले भन्नु पर्दैन, तपाईँको फेसबाट उनीहरूले त्यस्तो कुटनैतिक सुन्नुहोस्, कुटनैतिक अध्ययन, कुटनैतिक त्यस्तो अध्ययन हुन्छ।
पछि ओलीले भनौँ अहिले यो घटना हुनु अगाडि देशमा
तपाईँ इन्डियासँग भेट्नुभयो, इन्डियाको नेतासँग भेट्नुभयो, दिल्ली जानुभयो या एम्बेसीसँग भेटेर सब कुरा गर्नुभयो भने त्यो चाइनिजहरूलाई थाहा हुन्छ, यसले दामोदरले उसको आउभाउ हिँडेको तपाईँ खुट्टाको पैतालो सार्दाखेरि थाहा पाउँछ कि दामोदरले यो कुरा गरेर आयो दिल्लीसँग भएर। त्यस्तो अवस्था छ। र त्यस्तै हामीले तपाईँको युरोप अमेरिकनसँग पनि पर गर्नुहुन्न। यो तिनै शक्तिलाई हामीले समदूरीमा यिनीहरूसँग दुश्मनी र यिनीहरूसँग चाहिँ एकतिर लगाएर एकतिर टिल्ट अर्कोतिर बढ्यो भने त हामी त्यो र नेसनल लिडरै हुन सक्दैन, त्यसले राष्ट्रलाई हितै गर्दैन, किनभने त्यो त थाहै हुन्छ त। अब भनेपछि त्यस कारणले त्यो चाहिँ नि उहाँले त्यो भन्दै गर्दाखेरिको उहाँले पहिले आफैले त्यो उदाहरण देखाउनु भएको थियो 16 सालमा, जहाँ त्यो बेला प्राइम मिनिस्टर हुनुभयो। 16 सालमा प्राइम मिनिस्टर भएपछि मुस्ताङमा जुन हाम्रो के भन्छ खम्पा विद्रोह, त्यो मात्रै खम्पा विद्रोहसँग भन्दा पनि अझ अगाडि तपाईँको सगरमाथाको कुरा सन्धि सम्झौता गरौँ माओ सेतुङ र चाउएनलाईले भन्दाखेरि सगरमाथा हाम्रो हो, तपाईँसँग के को सन्धि सम्झौता, यो त चिङ्गुली मैदानसम्म हाम्रो हो, त्यस कारणले हाम्रो कुरालाई तपाईँसँग सन्धि सम्झौता गर्नु पनि जरुरी भएन भनेपछि माओ सेतुङ र चाउएनलाई त्यसलाई ब्रेक गरेर त्यसलाई बोल्नै सकेन।
खम्पा विद्रोह।
हो नेपालको बिपी ठिक रहेछ, उनीहरूलाई चाइनिजले के अन्दाज गर्यो भने बिपी चाहिँ नेसनलिस्ट रहेछ, किनभने त्यो सन्धि सम्झौता गरेपछि त आउँछ नि मनी सन्धि, त्यस्तो त मागेन भनेपछि यो चाहिँ योसँग कारवाही कुरा गर्नुहुन्छ भन्ने कुरा उहाँलाई लागेको रहेछ अब त्यो।
सायद म एउटा कुरा यहाँ सन्दर्भ
अब अनि अर्को सुन्नु, त्यस्तो सँगसँगै अनि त्यसको केही पछि मुस्ताङ काण्ड घट्यो। मुस्ताङ काण्ड घटिसकेपछि बिपीले चाहिँ नि, बिपीले भन्दा उता भारतको नेहरू त्यो बेला प्राइम मिनिस्टर, अनि पार्लियामेन्टमा चाहिँ यो Excellency Prime Minister of India, Nepal के उसको हिमालय के उसमें नेपाल के मिलिट्री को चाहिँ चाइनिज ने मार दिया है गोली ठोके, क्या आप नहीं बोल रहे हैं भनेर पार्लियामेन्टमा क्वेसन उठाएपछि अनि नेहरूले भन्यो कि यो के अरे कन्याकुमारी से हिमालय तक कोही किसी ने हमला किया वो भारत को हमला समझेगा र वो भारत उसको डिफेन्स करेगा भनेपछि अनि जवाब दिएका भएर भन्यो।
जवाब देगा।
अनि त्यही कुरा पत्रकारले बिपीलाई सोध्यो, बिपी कोइराला कि तपाईँको मुस्ताङमा यस्तो हमला भयो र त्यो हमलामा चाहिँ के अरे त्यो नेहरूले त्यसो भन्यो नि भन्दाखेरि होइन, यो नेपालको मामला हो, हाम्रो सिपाही अथवा हाम्रो सुबेदारको चाहिँ हत्या भएको छ चाइनासँग र हाम्रो नेपाल र के अरे चाइनाको आन्तरिक मामला भएकोले यसको हामी नै यसको चाहिँ समाधान गर्छौँ भनेर। अनि फेरि भोलिपल्ट अर्को पार्लियामेन्टमा चाहिँ के अरे क्वेसन उठ्यो, यो भारतको चासो होइन भनिदिनु उहाँले। अनि भोलिपल्ट फेरि उठ्यो, अरे त आपने तो कहा था कि ये तो हमारा मामला है, बीपी ने कहा है तो हम इंडिपेंडेंट देश है और तो हम चाइना से खुद आप खुद ही सल्टाएंगे, तो आप क्यों, आप ठिक है कि बीपी ठिक है भन्दाखेरि नेहरूले बीपी ठिक है भने। त्यस्तो चाहिँ पर्सनालिटी थियो, बीपी कोइराला होइन।
एउटा सन्दर्भ मैले जोड्न खोजेको, बीपी कोइराला प्रधानमन्त्री हुँदा इजरायललाई मान्यता दिएका कारण पनि उहाँ सत्ताच्युत हुनु पर्यो, त्यति बेला अपदस्थ हुनु पर्यो भन्ने एउटा मत छ।
त्यो दुईवटा छ, त्यो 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 चाहिँ हो। जस्तो कि अब भारतले नेहरूले चाहन्थ्यो कि आफ्नो अन्डरको चाहिँ, जस्तो उहाँले त तिनवटा लगा ठ्याक्कै अब चाइनालाई चाइनिज एम्बेसी र चाइनाको लागि राजदूत, पाकिस्तानको लागि राजदूत र इजरायलले तपाईँलाई सम्झाउनु भयो, अमेरिकाले नि त्यो रेकगनाइज गरेको थिएन, बिपीले हो पहिले।
त्यो कारण उहाँ सत्ताच्युत हुनुभयो नि, त्यस कारण बिपीमा चेक फिर्यो भन्नु पर्यो होइन।
होइन
अथवा कूटनीति अनब्यालेन्स हुँदा नेपालमा के हुन्छ भन्ने कुरा बिपीले लिएर त्यस कारण पछि चाहिँ उहाँ राष्ट्रिय मेलमिलापको नीतिहरू आउनुभयो।
होइन होइन, उहाँले स्टेप लिएको त राष्ट्रिय स्टेप हो, तर त्यो के भने त्यो भनौँ नि अब बिग पावरलाई चाहिँ अब जस्तो इन्डियालाई लाग्यो कि हामीलाई नसोधिकन
क्रस गर्ने,
हामीलाई नसोधिकन क्रान्ति श्रान्ति गराउनेमा सहयोग हामीले गर्ने भनेर चाहिँ नि उनीहरूले त्यो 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 चाहिँ ट्रस्ट लिएकै हो, जस्तो लिएकै हो।
महाभारतलाई क्रस गर्ने। अब म यहाँ जोड्छु, अब अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले चाइना भ्रमणमा जानुभयो, त्यहाँ पुटिनदेखि लिएर भेट्नुभयो, चाइनिजहरूको परेडमा हुनुभयो, पश्चिमाहरूलाई लागे ला यो अनब्यालेन्स, यो एकतर्फी लाग्यो भन्ने बुझे उनीहरूले।
त्यस कारण अहिले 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 टलरेट भएन, टलरेटै भएन नि उनीहरूलाई। सुरुदेखि नै त्यो अब केपी ओली आएको रुचिकर थिएन र यस त्यो अब तपाईँको जिएसआईमा सही गर्नु, अब हुन त केपी ओलीले आएर अलिक भेग जस्तो कुरा बोले कहाँ गएँ भने जस्तो पनि भनेको छ, तर चाइनाले त स्टेटमेन्ट त निकाल्यो त उनीहरूको त कि यो हाम्रो एसजिआईमा चाहिँ यो
पृथ्वीनारायण शाहले दुई ढुङ्गाको बिचको तरुल भन्नुभएको थियो नेपाललाई। प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई ढुङ्गाको बिचको तरुलका त्योले पञ्चशीलको सिद्धान्त पनि भन्ने थियो हाम्रो। त्यो पञ्चशीलको सिद्धान्त अनुरूप वैदेशिक सम्बन्ध कायम राख्न सक्नु भएन। परिणाम उहाँ त अपदस्थ हुनुभयो, मुलुक एउटा डरलाग्दो भड्खालोमा लगेर जाकियो, जो चाहिँ सत्य कुरा हो।
तर देश देश देशै देशै देश त्यो देशै अब यो होइन त्यस्तो कि त्यो बिचरा त्यो भनौँ न त्यो 23 गतेको जुन त्यो भनौँ न त्यो अहिले पनि भनिरहेको छ नि, 9 बजे भेला हुने मण्डेलामा, 12 बजेसम्ममा भेला भइसक्ने र भेला भइसकेपछि त्यो ब्यारिकेडसम्म जाने र हाम्रो माग भने तिनवटा सामाजिक सञ्जालको फुकुवा, भ्रष्टाचार नियन्त्रण र तेस्रो सुशासन, यस तिनवटा भनेको ठाउँमा त्यसलाई एक एक त्यसलाई अब ठ्याक्कै पल्टाएर प्रोभोकेसन गरेर अब कहाँ के देशलाई अब त्यो देशको त तपाईँको अब वर्षौँ वर्षौँ तपाईँको अहिले के अरे राष्ट्रपति भवनदेखि कि सिंहदरबार कार्यालयदेखि लिएर अब कुनै सिडिओ कार्यालय प्रहरी जम्मै लुगा कपडा प्रहरीको छैन, ध्वस्त पारेको छ।
जेनजीहरूको आन्दोलन थियो, फुकुवा।
प्रहरीलाई पनि एकदम टोटल डिमोरलाइज गरेको छ।
अब म एउटा कुरा भन्छु, हामीले तपाईँ त अब 18 सालको काङ्ग्रेसको क्रान्ति, 31 सालको टिम्बुरपट्टि काङ्ग्रेसको क्रान्ति, 36 साल, 46 साल, 62 साल आन्दोलनमा सहभागी भएको मान्छे होइन।
कुनै
यो चाहिँ हामी विदेशीका कारण मात्रै यो बर्बादीको दिशा पुगेको नै हामी आफै सुध्रिन नसकेर हो त।
होइन यस्तो होइन त्यो होइन सुन उनीहरूको मैले होइन होइन सुन्नुहोस् न, मैले उनीहरूको सुन्नुहोस् न, अब अहिले त पहिले त तपाईँको पृथ्वीनारायण शाहले दुई ढुङ्गाको तरुण मात्रै भन्नुभएको थियो, अहिले त अब त्यो ढुङ्गाभन्दा नि माथि अर्को तिन ढुङ्गा माथि आयो होइन।
उनीहरूको चासो धेरै भए ठाउँमा हामी उनीहरूले बजाएको मादलमा हाम्रा नेताहरू अथवा हामीहरू नाच्यौँ, नेपालीहरू नाच्यौँ, तीन ढुङ्गाको तरुलतिर पुगिसक्यो।
अहिले त च्याप्रो थियो, उठ्न त सक्थ्यो, अब अहिले त माथि आयो, थिच्ने पनि आयो।
थिच्ने पनि आयो।
त्यस कारणले अब यो तिनटालाई फेरि तपाईँले दुश्मनी गरेर गाली गरेर हुन्न
तिनटै भनेको चाइना, भारत र पश्चिमा अमेरिका, युरोपियन युनियनहरू।
र पछिमा उनीहरूलाई वास्तवमा हामीले तिमीहरूको सामरिक महत्त्वलाई हामी डिस्टर्ब गर्दैनौँ, तर हामीलाई पनि तिमीहरूले डिस्टर्ब नगर भनेर त्यस किसिमको हामीले क्लियरेन्स हुन्छ नि भित्र आत्मादेखिको उनीहरूलाई लाग्नुपर्छ कि यो नेपालको शासकहरूले अथवा पार्टी दलहरूले यो तिनैलाई चाहिँ कसैको प्रो रहन्छन्, यिनीहरू नेपालको मात्रै प्रो रहेछन्, नेपाललाई मात्रै हितमा रहेछन् भन्ने कुरा लागिसकेपछि त्यो तपाईँले चाइनाको पनि सहयोग पाउनुहुन्छ, भारतको पनि सहयोग पाउनुहुन्छ, युरोपको पनि सहयोग पाउनुहुन्छ। तर तपाईँ एकतिर लाग्नुभयो भने चाहिँ अब चाइनातिर लाग्नुभयो, इन्डिया युरोपलाई सहयोग मन पर्दैन, चाइना इन्डियातिर या युरोपतिर अमेरिकनतिर लाग्नुभयो चाइनालाई मन पर्दैन। त्यस कारणले हामी त जहिले पनि तपाईँको टसल र तपाईँको चाहिँ प्रेसरमा त जहिले पनि रहिरहेछौँ। त्यस कारणले यो अब अहिले जस्तो भनौँ न बिचरा अब यो जेएनजी पुस्ता नाति पुस्ता रहेछ, हामी त जस्तै म 1945मा जन्मेँ, म त डब्लु पुस्ता रहेछु। हुन त भलै म पनि जेएनजी पुस्ता 18 साल भने 16 वर्षको मेरोदेखि लागेँ, मेरो पुस्ता त जेएनजी थियो नि जुन बेला लागेको थिएँ। तर हामीले जुन बेला लाग्यौँ त्यो हाम्रो अलिकति मेच्योरिटी थियो, तपाईँको बुझेर लागेका थियौँ, म बुझेर लागेको थियौँ।
विचार थियो तपाईँहरूसँग,
डेमोक्रेसी चाहिँ हुनुपर्छ, डेमोक्रेसी नै एउटा
प्रजातान्त्रिक विचार चाहिन्छ भन्ने तपाईँहरूको वकालत गर्नुहुन्थ्यो, विचारको छत्र छायामा हुनुहुन्थ्यो तपाईँहरू,
प्रजातन्त्रले नै एउटा राष्ट्र निर्माणलाई अथवा राष्ट्रियता प्रजातन्त्र चाहिँ के अरे समाजवादलाई अगाडि बढाउन सक्छ भन्ने कुरामा हामी करिब करिब कन्भिन्स हाम्रो लाग्दाखेरि नै त्यस्तो थियौँ भने अहिलेकोले चाहिँ अलि अब आइरहेको छ त्यो भन्छन् अचेल चाहिँ हरेक ठाउँले टेलिभिजन पनि आइरहेको छ त्यो जेएनजी पुस्ताका नाति पुस्ताहरू। अब त्यो अहिले त एउटै उनीहरूको चाहिँ लक्ष्य के देखिरहेको छ भने त्यो के अरे त्यो खालि त्यो कार्यकारी प्राइम मिनिस्टर, कार्यकारी प्राइम मिनिस्टर भइरहेको छ। अब त्यो कार्यकारी प्राइम मिनिस्टर भने हाम्रो देशले प्रत्येक निर्वाचित त्यसको चाहिँ त्यसको सामरिक महत्त्व नै त्यो अहिलेको पुस्ताले त्यो लागि गेनै गर्न सकेन।
प्रत्यक्ष निर्वाचित।
अब जस्तो कि माओवादीले पनि कार्यकारी राष्ट्रपति भएर आयो नि, त्यो चाहिँ विदेशी एजेन्डाबाट गाइडेड थियो।
त्यो कार्यकारी जसले भन्छन् त्यो चाहिँ विदेशी एजेन्डा हो, त्यो
यहाँ सुन्नुहोस् न, तपाईँको अहिले प्रत्यक्ष अहिले ओली होइन, अहिले ओली कार्यकालदेखि नै यो अहिलेको हाम्रो जुन सिस्टम संसदीय जुन प्रणाली छ, व्यवस्थापिका राष्ट्र के अरे न्यायपालिका कार्यपालिका, यो तिनवटाले ब्यालेन्स गर्दा गर्दै पनि केपीले त तपाईँको दुईचोटि तपाईँको संसद विघटन गरे, ऊ आफूलाई एब्सोल्युट हुन खोजेकै हो।
प्रत्यक्ष कार्यकारी, कार्यपालिका न्यायपालिका
अनि तपाईँको योभन्दा केपीभन्दा अगाडि त तपाईँको रुकमाङ्गनलाई हटाएर त्यो के भन्छ त्यो
प्रचण्डले कब्जा गर्न खोज्या हो।
प्रचण्ड कब्जा गर्न खोज्या। त्यो बेला प्रचण्ड यदि रुकमाङ्गल हटेको भए, रामवरण यादवले बुद्धि नपुऱ्याएको भए, भले त्यो लिगल थिएन तर त्यो बुद्धि नपुऱ्यायो भए त त्यही बेलामा कब्जा गरेर अब हामी नर्थ कोरिया हुन्थ्यौँ के हुन्थ्यौँ, यहाँ तपाईँको दिपक पाण्डे रामहरूको भेटघाट चिनजान पनि कहाँ हुन्थ्यो के अब या हामी जीवितै रहन्थ्यौँ।
प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने यो विदेशीको एजेन्डा हो।
नै सुन्नुहोस्, जस्तो कि अब तपाईँहरूलाई त थाहै होला, काजीब लेन्डु दोर्जे
सिक्किम
यस्तो पपुलर भयो कि एकदम फन्टाबाज, र यस उसको कार्य समितिले पुरा बहुमत ल्यायो, दुई तिहाई बहुमत ल्यायो र त्यो दुई तिहाई
31 सिट, 32मा 1 सिट, 31
त्यस्तो ल्याएपछि ब्यास पार्लियामेन्टमा पास सिक्किममा होइन भारतमा।
पछि लगेर सिक्किममा विलय गराइदिए यसैले, भारतमा सिक्किमलाई लगेर
त्यस कारणले यस त्यही डिजाइन, त्यो डिजाइन अहिले यहाँ खोजिरहेको छ। अब त्यो डिजाइन आयो भने त्यही हो, अब त्यो कुन चाहिँ कसले प्रिभेल गर्छ हामी या
भनेको पश्चिमाले गर्छ, भारतले गर्छ, अमेरिकाले गर्छ, सोझै भनौँ न, के अरे चाइनाले गर्छ, होइन त?
चाइनाले जसले पनि जो अगाडि भयो त्यसले हान्छ यहाँ, त्यही हो। वीर भोगिया वसुन्धरा भन्छ नि। अब नजिकमा यिनीहरू पावर छ, मलाई लाग्छ अमेरिका साँच्चीकै आउनु लाग्यो चाइनाले पनि टलरेट गर्दैन, भारतलाई पनि टलरेट गर्ने इच्छा त्यति ऊ जतिसुकै नजिक हुन गए पनि अहिले तपाईँको आइरहेको छ नि त, तपाईँको भारत रसिया र पुटिन र सी जिनपिङ होइन, यिनीहरूकोले पनि त्यो जुन किसिमको त मात्रै के होस् भनेर जुन एउटा उनीहरूको एउटा एलायन्स हुन भएको देखेको छ, त्यो अमेरिकालाई टलरेट भइरहेको छ।
अब म तपाईँलाई भन्छु, तपाईँ त शेरबहादुर देउबाको घनिष्ठ मित्र पनि हो नि त।
त अमेरिका साथी हो मेरो त, म फाउन्डर, नेविसंघको फाउन्डर होइन, उनी सभापति हुँदा म उपसभापति हुँ। उनी जेलमा उहाँलाई कुटपिट गरेर मण्डलीहरूले चितवनबाट मारेर फालेपछि वीरगञ्ज जेलमा उहाँ बस्नुभयो, त्यसको कार्यभार चलाएको मैले नेविसंघको।
देउबामाथि त्यो तहको आक्रमण
त्यो त ठुलो दुर्भाग्य होइन।
भयो नि त, होइन?
होइन, अब ओलीले देउवाले या प्रचण्डले या अब उनीहरूले आफ्नो कुन कुन के के कुकर्म गरे त्यो उनीहरूले आफूले भोग्लान्, तर जुन साङ्घातिक हमलाहरू जुन भयो त्यो त धेरै ठुलो। अब उहाँ त यसरी त्यो खुकुरी माथिबाट नचाएको थियो नि, खुकुरी हान्यो भने चट्टै छिन्ने रहेछ होइन, तर त्यो खुकुरी नचढी माथिबाट परेछ, अर्को चक्कु वाल गएर हान्दाखेरि यहाँबाट ठ्याक्क धसेर त्यो गर्दनमा पुरा भित्र के
तर शासन सत्ता उहाँहरूकै हातमा थियो।
थियो।
छैटौँचोटि प्रधानमन्त्री हुन खुट्टा उचालेर बस्नु भएको थियो समय कुरेर, होइन? मुलुक यहाँ पुग्नमा अहिले तिनवटा नेताको नाम लिनुपर्दा शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड। अब किनारामा त आउँछन् बाबुराम भट्टराई,
होइन, किनभने उनीहरूले म त प्रश्न शेरबहादुर होस् या केपी र प्रचण्ड होस् जोसुकै होस्, यिनीहरू चाहिँ नि खालि सत्तामुखी मात्रै भए राष्ट्रमुखी नभएको कारण नै यो दुर्दशा भएको।
त्यो यो अविगत अहिले घर न घाट भन्छ नि त, होइन?
सत्तामुखी मूल कुरा
अहिले देश चलाउन जिम्मा पाएका नेताहरूको अहिले आफू बस्ने बास छैन।
उनीहरू राष्ट्र होइन, अहिले जुन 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 किसिमको विदेशीहरूको यहाँ प्रवेश भइरहेको छ, जुन किसिमको यहाँ घुसपैठ चलिरहेको छ, त्यो चाहिँ यही तिनवटाको कारण। अहिले लेटेस्टमा चाहिँ पहिले अलिकति गिरिजाबाबुको कारण पनि थियो, त्यसपछि अब गिरिजाबाबुलाई पनि क्रस गरेर शेरबहादुर प्रचण्ड र ओली नै हो। अनि यो
बाबुराम भट्टराई, माधव नेपाल,
यिनीहरूले पनि केही त गरे, तर यिनीहरूभन्दा यिनीहरू चाहिँ अलि जुनियर खरदार सुब्बा जस्ता भए, खरदार सुब्बा जस्ता,
ए बाबुराम र माधव नेपाल झलनाथहरू चाहिँ खदार सुब्बा जस्ता, ए चाहिँ सचिव, मुख्य सचिव जस्ता कमान्ड।
खरदार सुब्बा जस्ता यिनीहरू तिनवटा त कमान्ड यो कमान्डै भइगयो नि, आफ्नो पार्टीमा कमान्डै गरे।
यो तपाईँ अध्यात्मले भन्छ नि पाप धुरीबाट कराउँछ, यो हो?
हजुर, त्यो त निश्चित हो।
मैले भन्दा अन्यथा हुँदैन।
दोहोरो भित्र तपाईँले अपराध गर्नुपर्छ भने तपाईँ आफै भित्र जलिरहेको हुन्छ नि, आफै भित्र जलिरहेको भन्छ।
अध्यात्मले त्यो भन्छ, त्यो चेतना जागृत हुन्छ अध्यात्ममा।
यो त सधैँ त हुन्छ, त्यो त नित्य हो, त्यो त सनातन सत्य हो। त्यो तपाईँले अपराध गरेपछि तपाईँले त्यसको भोग भोग्नै पर्छ। खालि के भने अहिले भन्छ नि कलीमा चाहिँ जसले पाप गर्यो त्यसको फाप हुन्छ, फलिफाप हुन्छ। अहिले पैसा कमाउँछ, सम्पत्ति वैभव चलाउँछ, तर त्यो आनन्दमा जाँदैन। गएन नि अहिले आनन्दमा भागिरहेको। तपाईँले अहिले भन्नुभयो ओलीको दुइटै घर गयो, बाबुरामको गयो, सबै गयो, धेरै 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 नेताहरू गयो।
न घर न घाट,
अब त्यहाँ मलाई त कतिले भन्छ म पनि त्यो घटिकको नेता त थिइनँ नि, किनभने त्यो तहमा म पुगिनँ जसको राष्ट्रको चाहिँ तपाईँको के भन्छ के अरे यो पद पोस्टमा गएर एक पैसा पनि मेरो हातमा परेन होइन।
मैले भनिसकेँ कि तपाईँलाई,
भलै मलाई गुरु भएर कसैले दक्षिणा भेटिदिएलान्, साथी भएर दुई चार कसैले सहयोग दिए होला, त्यो आफ्नो ठाउँमा छ।
तपाईँ शेरबहादुर देउवा जेल गएपछि कार्यवाहक नेवी सङ्घको सभापति भएको मान्छे,
8 वर्ष चलाएको त 28 साल 36 सालसम्म।
नेवी सङ्घको तपाईँ शेरबहादुर देउवा वा सोसरको नेता, तपाईँ आज तपाईँ जोगी स्वरूपमा हुनुहुन्छ।
अझ माथि माथि भन्यो भने माथि 70 साल 2036 सालको चाहिँ त्यो बलबहादुर केसीलाई पौडिसकेपछिको पहिलो पौडा पर्ने मै हो। 42 सालको सत्याग्रहको चाहिँ तपाईँको के अरे त्यो के भन्छ सञ्चार समितिको चाहिँ
अध्यात्मले अर्काको पीडामा नरमाउनु पनि भन्छ नि त, होइन?
46 सालको सङ्घर्ष समितिको एमाउन्ट 4जना मध्येको कमान्ड सदस्य मै हो।
तपाईँ विश्व हिन्दू महासङ्घको राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न कमिटीमा बस्नु भएको छ, अध्यक्ष हुनुभएको छ, तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय छवि बनाएको
62 अध्यक्ष जो 7 वर्ष 7 वर्ष अन्तर्धारी परिषदको पनि अध्यक्ष अहिले म विभिन्न
होइन, तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय। अब म तपाईँलाई अध्यात्मले भन्छ अर्काको पीडामा नरमाउनु, होइन?
रमाउनु हुन्न।
तर अहिले हामीले कुरा गरिरहँदा फेरि मुलुक कसरी जल्यो, मुलुक कसरी यो बर्बादीको दिशा पुग्यो र यहाँबाट अग हामीले कसरी निकाल्न सक्छौँ भन्ने ढङ्गले हामी बहस गरिरहँदा नेताहरूको पापको घैँटो फुटो भन्छ नि त, त्यही हो अवस्था चाहिँ अहिले
अब यस्तो भयो, हामी यस्तो हाम्रो जस्तो कि तपाईँले एकदम अध्यात्मको कुरा गर्नुभयो नि, अध्यात्ममा रियलाइजेसन हुन्छ नि, प्रायश्चित गर्यो भने सुध्रिने अवस्था त पाउँछ। तर तपाईँ मलाई लाग्छ यो चैत फागुनको अन्तिम थियो कि या चैत लागेको थियो, मैले तपाईँले म सता यही कुर्सी बसेर तपाईँले सोध्नु के हो भने विकास हुन्छ भन्दाखेरि मैले यिनीहरू अहिले नै छोड्यो भने के भन्छ सभापति र संसदीय दलबाट राजीनामा दिउन्, एमपी रहन् र अनि आफ्नो आफ्नो जुन पुस्ता आउँछ काङ्ग्रेसले काङ्ग्रेसलाई, माओवादीले माओवादीलाई, एमाले एमालेलाई चाहिँ बरु होइन मिलेर जस्तो कि अहिले ओली पछिको पालो एमालेकै एक वर्ष बाँकी छ भने एमालेकै लेखा होस् प्राइम मिनिस्टर, तर यिनीहरू तिनवटाले छोड्यो भने 50% राष्ट्रले शान्ति पाउँछ
भन्नुभएको थियो तपाईँले। शेरबहादुर देउवा, केपी ओली र प्रचण्डले सत्ता छोड्नुपर्छ भन्नुभएको थियो यही कुर्सीमा बसेर पुस्ता हस्तान्तरण तपाईँले भन्नुभएको थियो कुरा।
भनेको थिएँ। र अब त्यो उहाँहरूले सोध्न इच्छै गरेन, चाहँदै चाहेन।
तपाईँको त्यो त बाणी नै भयो नि त, होइन? शाश्वत बाणी जस्तै निक्लेको रहेछ नि त त्यति बेला, होइन?
तपाईँले तिनवटामा त मैले भने तपाईँ कहाँ यो जिएनएनमा र अनि तपाईँको माउन्टेन टेलिभिजनमा यही तिनटै बाँकी तिन तोरै तेरै भनेको छु मैले, तर त्यो मानेन। र आज यो राष्ट्र यो दुर्घटना यस्तो दुर्गतिमा जाँदै जाने थियो।
अब अहिले
आज जुन राष्ट्र म कहिलेकाहीँ त अहिले पनि त भन्दा भन्दै मलाई त्यो रुनु मन लाग्छ, राष्ट्र त जल्यो नि, खरानी भयो नि त राष्ट्र, कसरी बनाउने, कसरी कुन बेला बनाउने, ल बनाउले हामीले त हाम्रो जीवनमा त त्यो राष्ट्र बनेको देख्दै देख्न सक्दैनौँ। अब सिंहदरबार या तपाईँको अब अदालतको त ल मुद्दाको कुरामा छोड्नुहोस् न, सिंहदरबारभित्रको दस्तावेज जुन छ, अब तपाईँले पैसाले राष्ट्र सिंहदरबार त्योभन्दा ठुलो पनि बन्ला अरे अर्को, भोलि पैसा कमाउन सक्यो भने, राष्ट्रले उन्नति गर्न सक्यो भने, तर दस्तावेज त तपाईँको लिच्छवीकालीनदेखिको मल्लकालीनदेखिको दस्तावेज त थियो नि त्यहाँ राष्ट्रको, विश्वभरिका सन्धि सम्झौताहरू थियो, खोइ त्यो त सिद्धियो त। नेपाल त अहिले जिरोमा, अब अहिले त्यो कतिले तपाईँले भनिसकेपछि त्यो 4-5 दिन त तपाईँको त स्टेट फेलै भयो त, न प्राइम मिनिस्टर छ, न कोही छ, न सत्ता छ, न केही छ, होइन। त्यस कारणले अब त्यो त अहिलेसम्म त कमसेकम यो नेसन भनेर तपाईँको रहेको छ। अब अझ भोलिको दिनमा अझ यसलाई प्रभोग गर्ने, सुशीला कार्कीलाई नराख्ने, त्यसको मन्त्रीमण्डल पनि जाने, त्यहीँ आइसक्यो त अब त्यो जेएनजी भन्नेले। अब अघिल्लो दिन उनीहरूले नै तपाईँको सुशीला कार्की भने भोलिपल्ट सुशीला कार्कीले राजीनामाले भन्छ, त्यस्तो अवस्था छ। त्यस कारणले कुनै पनि बेला योभन्दा अझ खराब अवस्थामा राष्ट्र जान सक्छ। र अब हिजोको 24 गतिको दिनमा जुन किसिमले राष्ट्र जहाँ जे जसले पनि मैले हरेक बेला भन्छु कि विद्वानहरू, पत्रकारहरू, बुद्धिजीवीहरू, विभिन्न सबै तबकाका कर्मचारी आदि इत्यादिहरू कि यो देश रह्यो भने तपाईँहरूको भोलि यो देशमा भविष्य रहला, दीपक पाण्डे रहला, दामोदर गौतम रहला या अरू सबै रहलान्। र देशै रहेन र अनि यहाँ क्रीडास्थल भयो, यो पावर तिनवटा पावरको यहाँ क्रीडास्थल हुनु गयो भने चाहिँ अनि रुवान्डा या तपाईँको सोमालिया आदि इत्यादिभन्दा पनि खराब अवस्थामा नेपाल पुगेको छ। अहिलेसम्म कमसेकम नेपालीले रोएरै भिगै माएर छन्, केही खान नपाउने लाउन नपाउने, त्यो बिपीको बाटोमा नहिँड्या हुनाले, बिपीको बाटो त 500को थियो, घाँस बाँस कपास स्वास्थ्य र शिक्षा, त्यो बाटोमा अहिलेको सत्ता राजतन्त्र हिँड्यो, पञ्चायत न बहुदल आएपछि बहुदलवादी हिँड्यो, हिँडेन नि, त्यो नहिँड्या हुनाले त्यो छ। तर पनि अब 100% पिपुल चाहिँ नि राउटेले खान नपाए होलान्, चेपाङले खान नपाए होलान्, उनीहरूको घरबास नहोला, तर धेरैको चाहिँ त्यो छ। तर अब त्यो पनि नरहेपछि त खतम, तपाईँको
तपाईँ लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनमा आफ्नो जीवन
उत्सर्गै गरेको, एकदम उत्सर्गै, एकदम 18 सालदेखि भनेपछि त पुरा 64-65 वर्ष होइन।
गर्नुभएको मान्छे, 65 वर्ष भयो होइन, 65 वर्ष।
अब त्यो 15 सालको चुनावमा पनि हामी केटाकेटी थियौँ, रमाइलो गरेर त्यो बीपी कोइराला जिन्दाबाद भनेर हिँडेको थियौँ। त्यसलाई मैले काउन्ट गर्दिनँ कहिले पनि। 13 वर्ष उमेरमा लाग्यो, त्यसलाई राजनीति त्यो बेला चेतना थिएन, रमाइलो मात्र थियो।
अब मैले तपाईँसँग जोड्न खोजेको, आज 65 वर्षदेखि तपाईँ यो राजनीति दर्शक दीर्घामा बसेर, त्यसपछि गएर फ्रन्ट लाइनमा बसेर हेरिरहनु भएको छ, गरिरहनु पनि भएको छ, राजनीति हेरि मात्रै रहनु भएको छ, तपाईँ राजनीति गरी पनि रहनु भएको छ। हामी किन चाहिँ असफल भयौँ त? आजको अवस्था भुइँको टिप्न खोज्दा गोजीको खस्यो नि त, होइन त?
नै मैले अहिले होइन होइन सुन्नुहोस् न, नै होइन त्यो
मैले किन जोडिरहेको छु भने हिजो भ्रष्टाचार थियो होला, कुशासन थियो होला, एउटा व्यवस्था थियो, सिस्टम थियो नि त, होइन त?
थियो
प्रणाली थियो, होइन? प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीलाई अख्तियारले अदालतमा पुर्याएर धरोटीसम्म खोलिसकेको अवस्था, एउटा प्रक्रिया प्रोसेसमा त थियो नि एउटा, होइन?
थियो त्यो होइन। त्यो त राष्ट्रपति अब इन्डियाको चाहिँ तपाईँको पिभी नरसिंह राव जेलै परेको छ नि, राष्ट्रपतिहरू कहीँ जेल पर्छन् त्यो होइन।
मुलुक एउटा, होइन होइन, भनेपछि एउटा त्यो सिस्टममा मुलुक गइरहेको बेला अब अहिले त पुरै आगै आगो खरानीमातिर लगियो नि त।
होइन भ्रष्टाचारीहरूलाई कुकर्म गर्ने प्राइम मिनिस्टर होस्, राष्ट्रपति होस् या कर्मचारी होस् या नेता होस्, त्यसलाई त कारवाही हुनैपर्छ, त्यसमा त कुनै शङ्कै भएन कि।
यसको कारण चाहिँ
तर जुन किसिमको सिस्टमलाई नै तपाईँको भङ्ग गर्ने अवस्थामा अहिले आइपुग्यो, त्यो चाहिँ बडो दुःखद
त्यो सिस्टम हाम्रो लागि उपयुक्त थिएन कि त त्यसो भए?
होइन। सिस्टमको दोषै होइन नि, सिस्टम होइन त कागजभित्रको चाहिँ तपाईँको
अनि जनतालाई सन्तुष्ट बनाउन नसके त सिस्टमले पनि दोष बोक्नुपर्छ नि त, होइन?
होइन, त्यो त नेताको हो। नेताले चाहिँ नि होचिमिनले जस्तो नाङ्गो छाप्रोमा बसेर शासन गर्न खोजेको भए, अनि तपाईँको लालबहादुर शास्त्रीले जस्तो छाप्रोमा बसेर शासन गर्न खोजेको भए, अब त्यो लालबहादुर शास्त्री र होचिमिन त अझ अलिक परको हुनुभयो होइन, अहिलेको पुस्ताले परारको बसेर नेल्सन मण्डेलालाई हेरेर त पुग्छ नि त। नेल्सन मण्डेलाले दोहोऱ्याएर राष्ट्रपति हुन चाहनु भएन, आफ्नो श्रीमतीलाई कारवाही गर्नु। अब श्रीमतीलाई कारवाही गरेपछि त्यो स्क्यान्डल त्यहाँ भयो, विनी मण्डेलाले स्क्यान्डल गरिन् भनेर छानबिन नहुँदैमा पार्टीबाट निष्कासन गर्नुभयो। र अनि कोर्टले विनी मण्डेलाले कुनै किसिमको भ्रष्टाचार गरेको देखेन भनेर फैसला जितायो विनी मण्डेलालाई, तर कारवाही मात्रै होइन डाइभर्सै गरिदिनु भयो। त्यस्तो राष्ट्रपति त को उदाहरण त अहिले पनि छ नि। तर हाम्रो शेरबहादुर देउवाले तपाईँको आर्जुलाई डाइभर्स मात्र होइन, यस्तो नगर भन्न सकेन। उनले जे जे भन्यो त्यही मान्दै आयो। त्यो त दुर्भाग्य भएकै हो नि, चाहे ओलीको होस् चाहे प्रचण्डको होस्, मिसगाइड भएकै हो। र यिनीहरू अब घरको परिवार भन्छ नि, अब विदेशीको इसारामा यो यो गर भने त्यही त्यही गरे, त्यसले गर्दा
को चाहिँ धेरै दोषी हुन् विदेशीको भारी बोक्ने त? ओली, देउबा, प्रचण्ड मध्ये
हो नि। हाम्रो यो नभनौँ कम धेरै कम बेसी होलान्, मैले कम बेसी होलान्, त्यो जुन होइन होइन कम बेसी होलान्, तर माथिल्लो तहमा जो जो पुगे, अब तपाईँको त तपाईँको खुलै छ त, बाबुराम भट्टराईले कागतै गरेर आउनुभएको, अब तपाईँको के अरे त्यो के भन्छ
तपाईँको ब्रह्मले चाहिँ अलिकति देख्नुपर्छ नि त, मुद्दामा हाल्दा अन्याय होला नि त फेरि व्यक्तिमाथि। प्रचण्डजी,
प्रचण्डले चाहिँ के अरे अब ऊ के भन्छ आफैले प्राइम मिनिस्टर भएर गरे, आपके घरमा त म 8-8 महिने बैठे भनेर भनेकै हो होइन। यी सब घटनाहरू छन् नि त, छन्। अब त्यो घटनाहरूलाई चाहिँ हामीले केलाउँदै हेर्दै जाने हो भने अब पछिल्लो कालखण्डमै आउने हो भने त्यो त्यस्तो क्लोजमा नगएको र के पनि नगरिकन चाहिँ निस्केको चाहिँ एउटा बीपी कोइराला पछिको सुशील कोइराला। सुशील कोइरालामा के थियो भने अब बीपी कोइराला चाहिँ डाइनामिक हुनुहुन्थ्यो, उहाँ चाहिँ इमान्दार त इमान्दार, अब डराएर डरपोक पनि हुनुहुन्न नि त शासनमा बेसी। अब जस्तो कि यति चाङ लिएर आएको छ त्यो निर्णयमा सही गर्नुपर्ने, मलाई बोलाएर ल दामोदरजी मैले यस्तो यति यहाँ सही गर्नुपर्छ के गर्नु भनेर बाबा।
सुशील कोइरालाले त्यसो भन्नुभयो तपाईँलाई बोलाएर
अनि मैले म तपाईँको अथराइज पनि होइन, सल्लाहकार पनि होइन, केही नै होइन, मैले त्यो हेरौँ भने 5 दिन 7 दिन लाग्छ मलाई
के सन्दर्भ भनिदिनुहोस् त, के थियो त्यो?
नै। अब नै फाइलको चाङ त प्राइम मिनिस्टरले सही गर्नुपर्ने छ नि त, सदर गर्नुपर्ने छ नि, उहाँलाई अध्ययन गर्नुपर्ने, अध्ययन गर्दाखेरि चाहिँ टाइम लाग्ने भयो, जे पाए त्यही भयो, उहाँ सही गरेँ नमान्ने, एकदम डराउने के डराउने। अनि के गर्ने भने अहिले मैले तपाईँको त्यो फाइल मैले हेर्न म फेरि त्यो मिल्छ कि मिल्दैन, मैले टाइम पनि छैन, तपाईँको हेरेर मलाई बसेँ, मेरो आफैलाई पनि फुर्सद छैन, तपाईँको 5-7 दिन लगाएर न तपाईँको सल्लाहकार न तपाईँको कुनै मैले तलब भत्ता खाएको छु, केही छैन। त्यस कारणले तपाईँको शुभचिन्तक हुँ, प्रजातन्त्रको शुभचिन्तक हुँ, नेपाली काङ्ग्रेसको समर्थक हुँ, कार्यकर्तै हुँ, समर्थक मात्रै होइन, होइन। त्यस कारणले तपाईँले चाहिँ यसलाई होस होस अध्ययन गरेर मात्रै सहयोग गर्नुहोस् भने त्यस्तो खालको हुनुहुन्थ्यो उहाँ। तर त्यसलाई चाहिँ यो के हो के हो भनेर झन् केलाउन सक्ने त्यो बिपीमा थियो, बिपीमा क्षमता थियो नि त त्यो
अब मुलुक यहाँबाट निकाल्ने के हो त अब? उपाय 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 उपाय, अब उपाय दामोदर गौतमज्यू उपाय।
होइन। अब मुलुक निकाल्न त अहिले अहिले होइन, अहिले सबै दल होइन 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 होइन
अब यहाँभन्दा अझै आगो लाग्छ कि निभाएर अब हामी निभाउँदै निभाउँदै टकटक्याउँदै हामी उठ्न सक्छौँ?
अब यो होइन, खरानी त देश भइ नै राखेको छ, यो खरानी उड्न सक्छ अझ यदि हामी समयमा भएन, बुद्धि पुऱ्याएनौँ भने। अब यसमा चाहिँ सबै दल
थुन्छु भनेको छ लगेर पासपोर्ट रोकिदिइसक्यो।
अब त्यो त त्यो अब त्यो तपाईँहरूले देखिहाल्नु भयो अब यिनीहरूको अब सबै कुरा अब तपाईँले छर्लङ्ग आइसकेको छ, कुन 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 कतिजना कसरी आएका हुन्, कुन चाहिँ फाउन्डेसनका हुन्, कुन कहाँ के का हुन्।
फेरि तिब्बत भन्नेले सरकारलाई र्याइँ र्याइँ घुमाइरहेछ, निर्देशन दिँदै हिँडेको देखिन्छ।
अब त्यो चाहिँ त्यो अब यो डिजाइनप्रति हामी धेरै जानुभन्दा अब यसलाई कसरी चिर्ने, तत्काल छिटो चिर्नुपर्छ। अब सहमति त गर्नु भएन, होइन पार्टीहरू चाहिँ एक ठाउँमा त बस्नै पर्छ।
तिर्ने त सहमति होला नि त, होइन र? सहमतिको त देखिँदैन। जेनजीको आन्दोलनको बलमा भने सरकारले दलहरूसँग वार्ता गरेको त देखिँदैन, संवाद गरेको त देखिँदैन।
अब जेएनजीको यस्तो हो, जेएनजीको बिचरा उनीहरूले आफैले भइरहेको छ त्यो रक्षा बम के केले हामीले होइन 9 बजेदेखि 12 बजेसम्ममा हामी भेला हुने, सामाजिक सञ्जाल बन्द गर, फिर्ता गर, भ्रष्टाचार निर्मूल गर, सुशासन दिए भन्ने भने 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 पर्यो।
त्यो त कसको नेपालको इतिहासमा दलाई लामाले प्रधानमन्त्रीलाई बधाई दिएको त हामीले देख्नु पर्यो नि त, होइन र?
त्यो त मैले सुन्नु तपाईँलाई पृष्ठभूमि मैले मेकालेदेखिको कुरा ल्याइहालेँ नि, त्यही भित्र हो यो सबै, त्यही भित्रको जाल हो यो सब।
अरूले त यो बधाई ग्रहण गर्न पनि पाएका छैनन् नि त, होइन र?
त्यो जालबाट हामी पन्छिनुपर्छ, पन्छिने भने होला
त्यो दृश्यलाई त चिनले त यसरी हेरिरहेको होला नि, सगरमाथाले यसरी च्याइरहेको होला।
सबले हेर्छ, चेयरले हेरिरहेको होला, भारतले आफ्नो किसिमले हेरिरहेको होला, भारतलाई पनि यहाँ चाहिँ पश्चिमा आएर नेपालमा लडाइँ गऱ्यो भने उसलाई पनि त्यति अनुकूल नहोला, छँदै छैन त्यो त। त्यस कारणले यहाँ जे जे भए पनि यो आयो भने नेपाल गयो, त्यसलाई जसरी पनि रोक्नुपर्छ।
वैदेशिक हस्तक्षेपको खतरा पो छ कि क्या?
छ त, कुनै बेला पनि छ त। अहिले त खालि के चाहेको छ भने त्यो अब अहिले अस्ति भनौँ न केही साधन प्राप्त गरे, केही चाहिँ अब त्यो के भन्छ चोर्न गएर जलेर मरे, त्यो 74-76 जना त जम्मै शहीद त होइन नि, जो चाहिँ चोर लुट्न गएका छ जुन भाटभटेनीमा जसले
भाटभाटी थुप्रैतिर भेटिए ती।
जो त्यो जेएनजीमा जुन 19-23 गतेको जुन त्यो 12 बजीभित्रमा जो चाहिँ
त्यस दिनमा 23 जना पुगेका छन्।
त्यो चाहिँ जुन हस्पिटलमा मरेसम्मको चाहिँ तिनीहरू वास्तवमा जेएनजी भए।
त्यसपछिको त लुटपाटमा जानेलाई त त्यो जेनजी हो नि, त्यो त हो भने खराब हो त जेनजी।
कुखुरा चोर्न जाँदा शहीद भए जस्तो माओवादी कालमा होइन, लडेर भिरबाट लडेर मरेका
त्यस कारणले त्यो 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 त्यसबाट होइन। अहिले अब यदि पत्रकार, संसार जगत, तपाईँको सामाजिक सञ्जाल या यदि कोही पनि राष्ट्रहितमा कोही छ भने, नेपाललाई बचाउन कोही चाहन्छ भने, नेपालीको सपुत कोही छ भने अहिले सबै
भनेको।
तह मतलब प्रशासन, प्रशासकीय, न्यायालय, तपाईँको राजनीतिक दल, समाज या नाति जेएनजी पुस्तै किन नहोस् होइन, यी सबै मिलेर अब देशलाई कसरी
हिजो संसद थियो, जननिर्वाचित सरकार थियो, जेनजीले त्यो सरकारका काम कारवाहीप्रति असन्तुष्ट थिए, त्यता भयो। अब एउटा तक्को छ, अस्ति आन्दोलनमा पनि सहभागी थियो, जसले राजासहितको प्रजातन्त्र पनि भनिरहेको थियो। त्यो पनि अहिले दुर्गा प्रसाईजी लगायतकाहरू अहिले कहाँ हामीलाई पुगो र राजालाई त हामी कहाँ छोड्छौँ भन्ने हिँडिरहेको छ। भनेपछि मुलुक त अब अस्तिको घटना त तेर मात्रै हो कि क्या हो त्यो? यसो
होइन, त्यो यस्तो छ जस्तो कि कसैले पनि तपाईँको फलानु ल्याउँछु भन्नु त पाइन्छ त्यो डेमोक्रेसीमा, खालि त्यो पिसफुल हुनु पऱ्यो क्या, अराजक हुनु भएन। राजतन्त्र ल्याउँछु भन्नु पाइहाल्छ, हामी नेपाली काङ्ग्रेस हिजो राजतन्त्रवादी नै हो नि।
अहिले तपाईँको मत के हो? राजासहितको प्रजातन्त्र भन्ने एकमत छ अहिले।
राजाकै कुकृत्यको कारणले, राजाको कुकृत्यको कारणले हो नि। बिपीले होइन, गिरिजा प्रसाद 63 64सम्म तपाईँहरू त प्रश्न, हामीले बिपीसँग गरेको कुरा त छोड्नुहोस् न, 63 64 पनि कि सेरिमल भन्नुहोस् कि बेबी किङ भनेर त गिरिजाले भनेकै थियो नि। हामी राजतन्त्रको विरोधी नेपाली काङ्ग्रेस होइन, तर राजतन्त्रै नेपाली काङ्ग्रेसको विरोधमा गयो, जहिले पनि नेपाली काङ्ग्रेसलाई सेक्नु खोजेको, त्यस कारणले त्यो राजतन्त्र आफै गयो होइन। तर त्यस कारणले अहिले जो केही साथीहरू अथवा नेपालीहरू राजतन्त्रको लागि जुन ओकालत गरेका छन्, उनीहरूलाई तिमीले ओकालत गर्नै पाउनु भन्ने त होइन कि, तर त्यो अब त्यसै दिन्छ यो तपाईँको एकदम जस्तो कि मैले भनौँ न कि यो धर्मनिरपेक्षता नेपालको एजेन्डा होइन, सङ्घीयता नेपालको होइन, गणतन्त्र नेपालको एजेन्डा थिएन नि। मै त्यो 62को आन्दोलनको अगुवा हो, अगाडि बढेको हो। त्यही बेलामा लेले कान्छा खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदियो भन्दाखेरि मलाई काँडा उडिन्थ्यो, कसले काँडा कुन तत्त्वले आएर भने त्यो प्रोभोकिङ हो त्यो। नेपाली काङ्ग्रेसले त्यो राजतन्त्र हटाउने त्यस्तो निर्णय के गरेको थिएन।
भनेपछि गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता यो नेपाललाई विश्व मानचित्रबाट विलुप्त गर्ने योजना अन्तर्गत थोपरिएका एजेन्डाहरू हुन्थे।
एकदम त्यो त यही प्रोभोकेसनमा ल्याउने, झगडामा पुऱ्याउने त्यो मेकालेको थ्योरी अनुसारको हो, हामीलाई चाहिएको होइन। जनआन्दोलनले पछि त्यसको आन्दोलनले पनि त्यो मागेको थिएन, इभेन माओवादीको पनि त्यो एजेन्डामा त्यो थिएन, त्यो त पछि हुँदै गएपछि थपिँदै होइन, त्यो कम गाह्रो हुन्छ।
भनेपछि अब के त्यसलाई खारेज गर्ने? अब खारेज गर्ने? अब खारेज गर्ने?
होइन, तपाईँले ल्याएकै होइन, बाह्य शक्तिको बलमा आएको संहिता, बाह्य शक्तिको बलमा आएको धर्मनिरपेक्षता, त्यसलाई हामी यदि संयमित भएर जस्तो अहिले आइरहेको, जस्तो नेपाली काङ्ग्रेसमा त डे वान 63देखि नै मैले त गिरिजाप्रसाद कोइरालासँग झगडा गर्दै आएको हुँ, तर त्यो बिस्तारै बन्दै गएको छ। महासमितिको 1200-1300 जना साथीहरूले सही गर्नुभयो होइन। पहिले दामोदर गौतमबाट सिङ्गल थियो नि, ए दामोदर गौतम त यो हिन्दू राष्ट्र भन्यो त मण्डली हो कि क्या पनि भने, तर त्यो भन्ने मेरो अगाडि कसैको भन्ने आँट थिएन, किनभने मेरो त जुन आचरण थियो नि, मेरो शुद्धता, नेपाली काङ्ग्रेसभित्रको लगानी प्रजातन्त्रको लागि मेरो आफ्नो कन्ट्रिब्युसन, त्यो कसैले मलाई भन्न सक्दैन थियो। तर आए पछि त आए, सबै त्यसको फलोअपमा आए होइन, त्यसको फलोअपमा आए। तर त्यसै गरी बिस्तारै यसलाई यो हटाउनु त पर्छ सामाजिक होइन।
तपाईँलाई भनिदिनु सब, फागुन 21 मा चुनाव हुन्छ, गर्न सकिन्छ? के देख्नुहुन्छ?
होइन, अब अहिले त्यो के सुन्नुहोस् न, कि चाहिँ नि त्यो संसद फेरि पुनर्स्थापना हुनु पऱ्यो कि फागुन 21 चुनाव त हुनुपर्छ पर्छ।
फागुन 21 मा चुनाव भएन भने संसद पुनर्स्थापना हो विकल्प?
कि वैधानिक रूपले शेरबहादुरले विघटन गरे त संसद राजाले पुनर्स्थापना गर्यो भने यो त अवैधानिक तरिकाले विघटन भएको नि। अब सुशीला कार्की त वैधानिक प्राइम मिनिस्टर होइन नि, होइन? तिनको सिफारिसमा भएकोलाई रामचन्द्र पौडेल राष्ट्रपतिले चाहिँ अब संसद फेरि पुनर्स्थापना गरिदियो भने के गाह्रो भयो? तर त्यसमा चाहिँ सहमति चाहिँ सबैको चाहिन्छ, त्यो सहमति चाहिँ हुन्न, दलहरूको सहमति।
कि फागुन 21 चुनाव कि फागुन 22 गते संसद पुनर्स्थापना।
त्यो
अहिले मुलुकको निकासको अन्तिम बाटो भनेको यही हो,
तपाईँ अरू कहाँ जान्छ कि त चुनावबाट दलहरू सब दलको विकल्प अर्को केही हुन सक्दैन, प्रजातन्त्रको विकल्प अर्को केही हुन सक्दैन। प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, दलको विकल्प दलै हो। भले भोलि शेरबहादुर अथवा नेपाली काङ्ग्रेसको पार्टीले हार्ला या एमालेको पार्टीले हार्ला, अर्को कुनै दल आउला, तर दल
तर प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो।
त्यस कारण त्यो चुनाव हुन्छ, अरू केही हुन सक्दैन।
चुनावको विकल्प चुनावै हो भने जनताले एउटा के बुझ्नु पर्यो भने कि फागुन 1 चुनाव हुन्छ कि फागुन 22 गते संसद पुनर्स्थापना हुन्छ।
होइन, म त होइन, हुन्छ मात्रै होइन, हुन दिन नै पर्छ। अब यो जुन कुरा भइसक्यो नि, दीपक पाण्डे र दामोदर गौतमको कारणले त होइन नि यो दुर्घटना भएको, ओलीको कारणले होला, सिंहबहादुरको कारणले होला, प्रचण्डको कारणले होला, या विभिन्न तहको कारणले होला, होइन? जुन अवस्थामा हामी पुगिसक्यौँ त्यो अवस्थालाई पुग्नु त कि त्यो
निकास भनेको सहमति नै हो, होइन त?
सहमति दुवै त्यही, कि त चुनाव कि पुनर्स्थापना।
सहकार्य। धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
एकदम यो स्टार टेलिभिजनदेखि लिएर दीपक पाण्डे लगायत सबैलाई मेरो पनि धेरै धेरै धन्यवाद। र जहिले पनि म जय शम्भु भन्छु, जय शम्भु।
आदरणीय दर्शक, यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुन्छु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।